हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो एक तल्ले घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ जम्मा दुईवटा बेडरुम, हल, किचन, टोयलेट बाथरुम र एउटा लार्ज साइजको बरन्डा रहेको छ है त। ल हेर्नुहोस् त साथीहरु, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो भिडियोमा हामीले यो घरको बारेमा पुरा जानकारी तपाईहरुलाई दिनेछौँ हैन। भिडियो चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। साथीहरु, खास गरी जो साथीहरु घर बनाउने सोच गर्दै हुनुहुन्छ, दुई कोठा घरको डिजाइन खोजीमा हुनुहुन्छ भने उहाँहरूको लागि यो घरको डिजाइन निकै महत्त्वपूर्ण साबित हुन सक्छ। सो तपाईहरु कृपया भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त।
सुरु गरौँ है त साथीहरु। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्ट फेस रहेको छ र यो चाहिँ हाम्रो राइट एलिभेसन भयो भने साथीहरु यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ हैन। त्यसै गरी साथीहरु, सर्वप्रथम त हामी घरको लेआउटको कुरा गरौँ हैन। लेआउट हाम्रो घरको के कस्तो रहेको छ भने त्यो देखाउनको लागि म तपाईहरुलाई एकचोटि घरको 3D प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ हैन। यसमा चाहिँ बनावट कस्तो रहेको छ भने साथीहरु, यो चाहिँ हाम्रो इन्ट्री गेट हुन्छ, यहाँबाट हामी बरन्डामा प्रवेश गर्छौँ हैन। र लेफ्टपट्टिको हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ हैन, जहाँबाट हामी माथि टेरिसमा जान सक्छौँ भने साथीहरु भित्र प्रवेश गर्नको लागि यो चाहिँ हाम्रो मेन गेट रहेको छ, इन्ट्री डोर हैन। यहाँबाट प्रवेश गर्ने बित्तिकै यो चाहिँ हाम्रो हल पोर्सन रहेको छ, यहाँ तपाईहरुले आफ्नो गेस्टहरूलाई होल्ड गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईटै बेडरुम राखिएको छ है त। सेम लाइनमा दुईवटा बेडरुम राखिएको छ भने यतापट्टि चाहिँ मैले यहाँ ग्यालरी प्रोभाइड गरेको छु, यहाँबाट तपाईहरुले आफ्नो पछाडितिर जग्गा छ भने यहाँबाट निस्किन सक्नुहुन्छ पछाडिपट्टि हैन। र यतापट्टि हेर्नुहोस् त साथीहरु, ठ्याक्कै त्यसकै यतापट्टि यो चाहिँ राइट साइडमा मैले यहाँ टोयलेट बाथरुम अर्गनाइज गरेको छु भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ। यसरी तपाईहरुले घरको लेआउट बनाएर घर चाहिँ बनाउन सक्नुहुन्छ है त। अब चाहिँ यसमा हाम्रो डाइमेन्सन कुरा आउँदा साथीहरु, साथै जग्गा कति चाहिन्छ भनेर तपाईहरु सोच्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यो घर चाहिँ हाम्रो जम्मा 4 धुरमा बनेको छ है त। 4 धुरमा बनेको छ र घरको लम्बाइ चौडाइ कति रहेको छ भने हाम्रो घरको लम्बाइ हैन यहाँदेखि यहाँसम्म कति रहेको छ भने 30 फुट 8 इन्च रहेको छ भने यो फ्रन्ट फेस र ब्याक फेसको जुन चौडाइ रहेको छ त्यसको हेरौँ है त, यसको चाहिँ हाम्रो 23 फुट 8 इन्च रहेको छ। अर्थात् हाम्रो यो घर टोटल कति प्लिन्थ एरिया बनेको छ भने यो चाहिँ हाम्रो 725 स्क्वायर फुट प्लिन्थ एरिया बनेको घर हो हैन। र यसमा चाहिँ दुईवटा बेडरुम रहेको छ, त्यसको साथसाथै एउटा हल भयो, किचन भयो, टोयलेट बाथरुम भयो र एउटा बरन्डा पनि रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो साथीहरू। त्यसै गरी साथीहरू, अब चाहिँ हामीले यसमा डाइमेन्सनको कुरा गर्नुपर्दा भर्खर मैले तपाईँहरूलाई घरको बाहिरी डाइमेन्सन भनिसकेँ हैन, 30 फुट 8 इन्च बाई 23 फुट 8 इन्च। तर हामीले भित्री डाइमेन्सन डिटेल कुरा गर्नु पर्यो भने जस्तै भर्याङ रुमको साइज कति राख्ने, बरन्डाको साइज कति राख्ने, रुमहरूको साइज कति राख्ने हैन, त्यसको साइज त मैले तपाईँहरूलाई भनेको छैन। अब चाहिँ त्यो म तपाईँहरूलाई भन्न जाँदैछु है त, कृपया ध्यान दिएर हेर्ने गर्नुहोस् है त। ल अब चाहिँ हामीले यसमा डाइमेन्सन कुरा गर्नुपर्दा साथीहरू, मैले तपाईँहरूलाई ल यसरी चाहिँ हामी क्लकवाइज डिरेक्सनमा हेर्दै जाउँ हैन। सर्वप्रथम डाइमेन्सन हेरौँ यता बरन्डाको। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो बरन्डा पोर्सन रहेको छ र यसको स्पानको कुरा गर्नुपर्दा साथीहरू, यसको स्पान क्लियरमा सरी यताबाट हेरौँ है त, यो चाहिँ हाम्रो कति रहेको छ भने 6 फुट 6 इन्ची यहाँ लम्बाइ राखिएको छ र सरी चौडाइ राखिएको छ। र लम्बाइ कुरा गर्दा साथीहरू, लम्बाइ चाहिँ यसको 12 फुट 2 इन्च क्लियर स्पानको हाम्रो बरन्डा राखिएको छ। त्यसै गरी साथीहरू, अब चाहिँ हामीले एकैछिन यता भर्याङ रुमतिर ध्यान दिउँ त। ल हेर्नुहोस् त, यसको लम्बाइ चाहिँ यहाँ 10 फुट 8 इन्च राखिएको छ भने चौडाइ चाहिँ हाम्रो यसमा कति रहेको छ त 5 फुट 11 इन्च, अर्थात् 6 फुटको चाहिँ हाम्रो यसमा भर्याङ रुम भयो है त। त्यसै गरी साथीहरू यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम रहेको छ, पहिलो बेडरुम, र यसको साइजको कुरा गर्नुपर्दा 10 फुट 3 इन्च है त, 10 फुट 3 इन्चको हाम्रो यो बेडरुमको चौडाइ हुने भयो। र लम्बाइ कुरा गर्नुपर्दा साथीहरू, लम्बाइ चाहिँ यसको 11 फुट राखिएको छ भने यो चाहिँ हाम्रो डिजाइनको अर्को बेडरुम र यसको साइज पनि चौडाइ 3 फुट 4 सरी 10 फुट 3 इन्च राखिएको छ भने यसको लम्बाइ 11 फुट 6 इन्च राखिएको छ। र यतापट्टि हेर्नुहोस् साथीहरू, यो जुन ग्यालेरी प्रोभाइड गरिएको छ हैन, यसको चौडाइ क्लियर स्पान 3 फुट 4 इन्च राखिएको छ र फेरि पछाडिपट्टि एउटा ढोका राखिएको छ है त। र अब चाहिँ हामीले टोयलेट बाथरुम कुरा गर्नुपर्दा साथीहरू, सर्टेन पार्टमा तपाईँहरूले यसमा कोमोड राखेर बाँकी पोर्सनमा तपाईँहरूले बाथिङ एरिया बनाउन सक्नुहुन्छ र यसको क्लियर स्पान 4 फुट 6 इन्चीको राखिएको छ। र लम्बाइको कुरा गर्छौँ यसमा हामी, लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 7 फुट 7 इन्चको राखिएको छ है त। यसमा चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, सर्टेन पार्टमा तपाईँहरूले यहाँ कोमोड राखेर बाँकी पोर्सनमा तपाईँहरूले यहाँ बाथिङ एरिया यसो बनाउन सक्नुहुन्छ भने यसको लम्बाइ चौडाइ यो चाहिँ हाम्रो किचन रुम रहेको छ र यसको हेर्नुहोस् त 7 फुट 7 इन्ची चाहिँ यसको लम्बाइ राखेको छ र चौडाइ कुरा गर्छौँ हामी यसमा, चौडाइ चाहिँ यसमा 6 फुटको 8 इन्च, 6 फुट 8 इन्चको राखेको छ। यसरी तपाईँहरूले सर्टेन पार्टमा किचन ऱ्याक बनाएर बाँकी पोर्सनमा तपाईँहरूले यसरी
खाना पकाउनको लागि स्पेस राख्न सक्नुहुन्छ साथीहरू। र बाँकी आउँछ हाम्रो यो बेडरुम को कुरा गरिसकियो, हलको बाँकी आउँछ साथीहरू। हलको साइज हाम्रो कति राखेको छ क्लियर स्पानमा ल हेर्नुहोस् त, 11 फुट 4 इन्ची चाहिँ यसको लम्बाइ रहेको छ। र चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ यसको 10 फुट 11 इन्च अर्थात् 11 फुटको राखिएको छ है त। यो चाहिँ हाम्रो घरको भित्री डाइमेन्सन डिटेल रहेको थियो होइन। त्यसै गरी साथीहरू हामीले भर्याङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा चाहिँ 7.5 इन्चको राइजर प्रोभाइड गर्छौँ र यसको स्टेप्स कतिवटा प्रोभाइड गर्छौँ भने ल हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 होइन। यो चाहिँ यो समेत गरेर 10वटा हुने भयो, ल्यान्डिङ समेत गरेर 11 12 13 14 15 16 17 जम्मा 17वटा यसमा चाहिँ राइजर प्रोभाइड गरिएको छ। र त्यसै गरी साथीहरू यसमा चाहिँ हामीले पिलर कहाँ कहाँ लाग्छ, कतिवटा लाग्छ भनेर विचार गर्दै हुनुहुन्छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कतिवटा लाग्छ भने 1 2 3 4 5 6 7 8 9 होइन। त्यसै गरी 10 11 12 यो घर बनाउँदा हामीलाई जम्मा 12वटा पिलर लाग्ने भयो। र वाल थिकनेसको कुरा गर्नुपर्दा साथीहरू यसमा चाहिँ मैले सबै बाहिरी वाल जति राखेको छ त्यो सबै 10 इन्च थिकनेसको प्रोभाइड गरेर भित्री पार्टिसन वालहरू 5 इन्च थिकनेसको प्रोभाइड गरेको छु होइन। र यसमा चाहिँ ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, बेडरुमको ओपनिङ तपाईँहरूले 3 फुट र 7 फुटको राख्न सक्नुहुन्छ। मेन डोर चाहिँ यहाँ मैले 3.5 फुट बाई 7 फुटको राखेको छु भने टोयलेट बाथरुमको मात्रै यहाँ चाहिँ मैले 2.5 फुट बाई 7.5 सरी 6.5 फुटको राखेको छु होइन। बाँकी चाहिँ झ्याल कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, एउटा चाहिँ हाम्रो कस्तो हुन्छ भने फिनिसिङ गर्दा होइन, ल हेर्नुहोस् है त, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो पेन्ट हाउसमा जुन यहाँ विन्डो राखिएको छ होइन, त्यो चाहिँ हाम्रो तलदेखि माथिसम्मको राखिएको छ भने बाँकी झ्याल जुन तपाईँहरूले देखिराख्नु भएको छ यो फ्रन्टको हेर्नुहोस् त, यो फ्रन्टको चाहिँ हाम्रो 3 फुट बाई 4 फुटको राखिएको छ भने यतापट्टि हेर्नुहोस् है त, यो चाहिँ हाम्रो 4 फुट बाई 6 फुटको हलमा राखिएको छ भने एउटा चाहिँ हाम्रो किचनमा राखिएको छ, किचनको झ्यालको साइज पनि 3 फुट बाई 4 फुटको राखिएको छ। र ढोका बाहिर यो हेर्नुहोस् त, पछाडिपट्टि आउने ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको राखिएको छ भने यो चाहिँ हाम्रो बेडरुममा दुईवटा झ्याल जुन राखिएको छ त्यो चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ साथीहरू। तपाईँहरूले त्यो हिसाबले ओपनिङ राख्न सक्नुहुन्छ होइन। र बाँकी कुरो आउँछ ल हेर्नुहोस् त, पेन्ट हाउसको साइज के कति राख्ने भन्दा म तपाईँहरूलाई त्यसको साइज भन्न जाँदैछु होइन। र यसको बाहिरी डाइमेन्सन कति रहेको छ भने ल हेर्नुहोस् त, 7 फुट 7 इन्च चाहिँ यसमा चाहिँ हाम्रो चौडाइ हुने भयो होइन। र बाँकी लम्बाइ कुरा आउँछ साथीहरू, लम्बाइ चाहिँ यसमा कति रहेको छ भने 10 फुट 6 इन्चीको लम्बाइ राखिएको छ, तपाईँहरूले त्यो हिसाबले बनाउन सक्नुहुन्छ। र साथीहरू अब चाहिँ कुरो आउँछ यसमा हामीले घर बनाउँदा सेटब्याकहरू के कति छोड्नुपर्छ भनेर ल हेर्नुहोस् त, फ्रन्टमा तपाईँहरूले मिनिमम फ्रन्टमा होइन, जस्तै हाम्रो यो घरको अगाडिको पोर्सन भयो भने 10 फुट छोडेर मात्रै घर बनाउनु होला, नक्सा पास गर्न त्यसरी कुनै अवरोधहरू आउँदैन होइन। र बाँकी पोर्सनमा जस्तै राइट एलिभेसन, लेफ्ट एलिभेसन र ब्याक एलिभेसनमा पनि हामीले ओपनिङ राखेकोले होइन, ल हेर्नुहोस् त, झ्याल ढोकाहरू प्रोभाइड गरेका छौँ होइन। तसर्थ हामीले यतापट्टि पनि सेटब्याक छोड्नुपर्ने हुन्छ। र यस्तोमा सेटब्याक कति छोड्ने त भन्दा ल हेर्नुहोस् त, मिनिमम 5 फुट जति है त। फ्रन्टमा तपाईँहरूले 10 फुट मिनिमम छोड्नुहोस् होइन। त्यसपछि बाँकी जुन एलिभेसनमा रहेको छ ओपनिङ हालेको बेलामा होइन, हामीले मिनिमम 5 फुट जति सेटब्याक छोडेर मात्रै घर बनाउने गर्दा यसमा चाहिँ हामीले जुनसुकै स्थानीय तहमा गए पनि नक्सा पास गर्नलाई कुनै अप्ठ्यारो हुँदैन है त। तपाईँहरूले त्यो हिसाबले घर बनाउनु होला। र फाइनल कुरो आउँछ यसमा साथीहरू बजेटको होइन त, बजेट कति लाग्छ भने ल हेर्नुहोस् त, यसमा साथीहरू तपाईँहरूलाई टोटल फिनिसिङ गर्दासम्म कति खर्च लाग्छ भने होइन, सुरुमा मैले तपाईँहरूलाई घरको हाम्रो बाहिरी लुक फिनिसिङ कस्तो देखिन्छ मैले देखाइसकेको छु होइन। र बाँकी यसमा चाहिँ हामीले बजेटको कुरा गर्नुपर्दा साथीहरू बजेट यसमा हाम्रो कति लाग्छ भने टोटल 725 स्क्वायर फुटमा लगभग 24 लाख जति खर्च हुन्छ साथीहरू टोटल फिनिसिङ गर्दासम्म यो डिजाइनमा तपाईँहरूलाई होइन। बाँकी तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। साथै तपाईँहरूलाई अझ यसमा केही सुधारात्मक चाहिन्छ भने तपाईँहरूले कृपया कमेन्ट मार्फत आफ्नो सुझाव दिन सक्नुहुन्छ। र तपाईँहरू समक्ष डेली नै यस्तो यस्तो घरको डिजाइनहरू लिएर आइराख्नेछु साथीहरू। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरिदिनुहोस् र तपाईँहरू सिभिल क्रेज नेपाल युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने कृपया तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गर्नु होला होइन। म तपाईँहरूको सक्दो डिजाइन गरेर प्रोभाइड गर्ने प्रयास गर्नेछु है त। हस् साथीहरू, धन्यवाद। Please keep watch, keep supporting. हस्, thank you.